मोबाइलमा चाहिँ यो राजनीतिको कुरा आउँछ, त्यसमा चाहिँ म साह्रै पीडित।
फेरि मोबाइल त्यसमा त्यतिखेर काहीँ पनि थिएन। म यो यहाँ म बसेको 50 साल दियो, तर त्यतिखेर मसँग मात्रै थियो मोबाइल।
अब त्यो स्पेसिफिक एप्लिकेसनहरू खोल्ने कुरै भएन क्या। अब 10 पछि पाएको, फर्स्ट टाइम फोन पाएको, अब फोनमा के के छ कस्तो छ गेम खेल्ने भन्ने कुरै आउँदैन क्या।
अब लिएपछि आएपछि मैले चाहिँ एउटा 4000को चिज दियो कि त्यस्तो खुसी भएको त्यतिखेर सबै।
फोन गर्नु पर्यो भनेदेखि त गाउँमा केही पर्यो भने फोन गर्नु पर्यो भने त कहाँ हो सदरमुकाम जानुपर्ने, गाउँमा के थियो त?
अब सुरुमा मोबाइल पाउँदा तपाईँ हामी सबैको प्रतिक्रिया त फरक नै हुन्छ। अब आजको भिडियोमा हेरौँ अरूको रियाक्सन कस्तो थियो त। अघिल्लो पुस्ता हेरौँ, युवा पुस्ता हेरौँ र आउँदै गरेको पुस्तालाई हेरौँ, के के रियाक्सन थियो त उहाँहरूको सुरुमा मोबाइल पाउँदा।
पहिलोपटक फोन चाहिँ हामी अब 10 कक्षा पढ्दाखेरिसम्म थिएन। त्यसपछि 12 सुरु भएपछि बल्ल अब सानो एउटा अब 4000को चाहिँ लिएको थिएँ, मैले नै किनेको। त्यतिखेर अब भर्खर बिजुलीहरू आएको थियो गाउँमा, त्यतिखेर त फोनको के अब महत्त्व नै थिएन नि त। अब फोन गर्नको लागि म 1 घन्टा लिएर डाँडामा पनि गएँ कि फोन गर्नको लागि।
ए,
त्यस्तो पनि समस्या थियो गाउँमा पहिला। अनि पछि बिजुली आएपछि हामी चाहिँ अब घर घरमै अब फोन भनौँ न, अब लिएपछि आएपछि मैले चाहिँ एउटा 4000को चिज दियो कि त्यस्तो खुसी भएको त्यतिखेर सबै।
फोन गर्नु पर्यो भनेदेखि त गाउँमा केही पर्यो भने फोन गर्नु पर्यो भने त कहाँ हो सदरमुकाम जानुपर्ने, गाउँमा के थियो त? केही पनि थिएन।
अनि हजुरले अहिलेसम्म चाहिँ फिल्म हेर्नु भएको छ कि छैन?
हेरेको छैन, छैन छैन।
हेर्नु भएको छैन? मोबाइल चलाउनुहुन्छ कि नै?
अब मोबाइल चलाउँछु।
ए, के हेर्नुहुन्छ त मोबाइलमा?
अहिले त संसार छ, सबै चिज आउँछ, हो कि जे जे इच्छा लाग्यो त्यही त्यही पाइन्छ, पाइन्न जे हेरौँ भने त्यही पाइन्छ।
हो नि, हो।
म हेर्छु अलिअलि। अब मैले 4-5 वटा मोबाइल हराएँ, अहिले एकदम सानो एउटा हराएर ज्यादै हराएँ, अनि यस्तो सानो बोकेर हिँड्छु।
ए,
टिभीमा समाचार हेरिन्छ, अनि धार्मिकहरू हेर्न मन लाग्छ, बुढाबुढीलाई त हो नि।
कस्ता कस्ता समाचारहरू हेर्नुहुन्छ बुवाले?
हजुर।
समाचार कस्ता हेर्नुहुन्छ? राजनीतिक विशेष हेर्नुहुन्छ कि राजनीति हेर्नुहुन्छ?
राजनीतिको यस्तै आउँछ नि, सबै हेर्छु।
भनेपछि फिल्म चाहिँ हेर्नु भएन?
हेरिनँ मैले त, फिल्म हेर्ने हाम्रो बेला नै थिएन, थाहा नै भएन, थाहा नभएको कुराले थाहा छ भन्नु भएन नि।
हो नि, हो। ए, 65 सालदेखि। कस्तो फोन पाउनुभयो, सानो कि ठुलो?
सानै पाइयो पहिला, त्यहाँबाट अब परिवर्तन बदलिँदै गयो, अहिले ठुलै पाइयो।
ए,
परिवर्तन बदलिँदै जानु पर्दो रहेछ नि, संस्कार र परिवर्तन सँगसँगै हिँड्नु पर्दो रहेछ नि।
अनि पहिलो पटक फिल्म चाहिँ हेर्नुभयो कि भएन?
मैले फिल्ममा चाहिँ धेरै चासो गरेँ, म त्यति म त गर्दिनँ फिल्ममा।
किन? ए,
त्यो चाहिँ यो मोबाइलमा चाहिँ यो राजनीतिको कुरा आउँछ, त्यसमा चाहिँ म साह्रै पीडित।
पीडित।
म त्यो भयो भने मलाई खाना खाना पनि बिर्सिन्छु कोही बेला, मलाई कराइरहन्छन्, गाली गर्छन् घरमा, त्यो चिजमा चाहिँ साह्रै।
ओहो, कस्तो थियो त्यो फोन पाउँदाको माहौल? हजुरको रियाक्सन कस्तो थियो?
अब त्यो फोन पाउँदा त अब एकदमै खुसी, अब फर्स्ट टाइम फोन पाएको, के के नपाएको जस्तो फिल भएको थियो। तर पनि अब पछि बुझ्दै जाँदाखेरि अब यो फोन भन्ने एउटा इम्पोर्टेन्ट कुरा रहेछ भनेर अब हुन्छ नि चलाउन ओर्न यसो साथीहरूसँग कनेक्सन बनाउनलाई सजिलो भयो।
के के फाइदा लगिराख्नु भएको छ फोनबाट अहिले?
अब फोनबाट त धेरै फाइदा लुटिराखेको राखेको छु नि हामीले। अब लगभग अब हामीले अब पढ्दै गरेको कुराहरू गुगलमा खोज्न मिल्यो, एआईहरूको जमाना छ, एआईहरू चलाउन मिल्यो, फोटोसोटो भिडियो, अब आफ्नो लभड वानहरूसँग बोल्न मिल्यो, त्यही त हो। अब फोन चलाउनु त्यस्तो नराम्रो कुरा त होइन, तर फोन एडिक्सन हुनु चाहिँ नराम्रो कुरा हो। अनि फोनमा पनि अब धेरै कुराहरू छन्, अब त्यो आफूले फिल्टर गरेर हेर्नु पऱ्यो। अब मैले फोन अन गरेपछि पहिला सुरुमा त आफ्नो प्रोफाइल पिक्चर राख्नलाई हुन्छ नि ब्याकग्राउन्ड हेरेको थिएँ। अब त्यो स्पेसिफिक एप्लिकेसनहरू खोल्ने कुरै भएन क्या। अब 10 पछि पाएको, फर्स्ट टाइम फोन पाएको, अब फोनमा के के छ कस्तो छ गेम खेल्ने भन्ने कुरै आउँदैन क्या।
सानो टिकटिक मोबाइल भन्ने थियो, त्यसले चाहिँ केही पनि नआउने, खालि फोन मात्रै गर्नु पर्ने, अनि समाचार चाहिँ सुन्न पाइन्थ्यो है। समाचार सुन्न पाइन्थ्यो, कहाँ कहाँ के के भयो, कसो कसो भयो, मोबाइलमा कानमा यसो राख्यो, अनि अब फोन आयो भने कुरा गऱ्यो, नत्र भने त्यसमा खटक्क थिच्यो, थिचेर अनि त्यहाँ समाचारले कहाँ कहाँ के भइरहेछ, कहाँ कहाँ के छ, कसले के बोलिरहेछ, कसले के भनिरहेछ, अनि यसमा अनि कहाँ कहाँ के के चाहिँ घटनाहरू भइरहेछ, त्यो समाचारहरू चाहिँ त्यसमा बढी सुन्ने, हामी समाचार सुन्थ्यौँ। समाचार सुनेपछि अनि ओहो यो मोबाइल त अहिले त मोबाइल कहीँ छैन। फेरि मोबाइल त्यसमा त्यतिखेर कहीँ पनि थिएन। म यो यहाँ बसेको 50 साल थियो, तर त्यतिखेर मसँग मात्रै थियो मोबाइल है।
हो र?
50 साल मोबाइल कोहीसँग थिएन। मैले पनि त्यो मोबाइल किनेको यहाँ आएर चाहिँ यो एउटा मोबाइल पनि किनेँ, त्यो दिन टिभी पनि किनेँ।
ए।
टिभी पनि किनेँ एउटा मेरो घरमा राखेर घरमा यहाँ टिभी, यत्रो सानो टिभी, नोकियाको मोबाइल, नोकियाको टिभी।
हजुरले फर्स्ट टाइम चाहिँ फोन कहिले पाउनु भएको थियो?
फोन चाहिँ मैले 18 वर्षको उमेरमा पाएको थिएँ।
18 वर्षको उमेरमा।
हजुर।
आफै किन्नुभयो कि कसैले दिनुभयो?
होइन, दिएको थियो।
ए, चाहिँ कस्तो रियाक्सन थियो हजुरको?
अलि राम्रो थियो।
राम्रो थियो।
हजुर।
के हेर्नुभयो सुरुमा चाहिँ फोनमा?
सुरुमा हेर्दाखेरि मैले के हेरेँ, त्यसको ऊ हेरेको थिएँ, फेसबुक त्यस्तै, इन्स्टाग्राम त्यस्तै हेरेको थिएँ।